आउँदैछौँ है देउती बजै हजुरको दर्शन गर्न। ए म चस्मा चाहिँ मम्मी चस्मा ए मम्मीले ओ ल ल मैले पनि लगाइदिएँ। ल ल ल कालो चस्मा। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आज यति राम्री भएर सगुन कहाँ जान लाग्यो भन्नु होला, म चाहिँ जाँदैछु सुर्खेतमा रहनुभएको देउती बजैलाई भेट्नलाई। अनि साथीहरू जो जसले मेरो योभन्दा अगाडिको भ्लग हेर्नुभयो उहाँहरूलाई त थाहा नै छ कि म कहाँ छु भनेर। अहिले चाहिँ म छिन्चुमा छु होइन। अनि यहाँदेखि चाहिँ हामी जाँदैछौँ देउती बजैलाई भेट्न सुर्खेतमा है। अनि यहाँको भ्यू त तपाईँले हिजोको भ्लगमा पनि देखिसक्नुभयो, यति रमाइलो छ। यो पाहाडमा पर्छ कि अलि टुप्पोमा छ क्या घर चाहिँ। अनि कस्तो रमाइलो क्या यहाँको भाइब्स, ए सबै रमाइलो छ। अनि हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ। मम्मी चाहिँ अगाडि तल अटो लिन गइसक्नुभयो। अनि बहिनी र म चाहिँ यहाँ कान्छी, यहाँ छ मेरो बहिनी। अनि साथीहरू अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि है त। आमा हुनुहुन्छ त पछाडि पूजा गर्दै हुनुहुन्छ आमा चाहिँ। ल हामी यहाँबाट जान्छौँ अनि अटो चढेर जान्छौँ, फेरि ढिलो हुन्छ साथीहरू, त्यही भएर। ए हाम्रो अटो आयो, यही अटो हो। यहाँ चाहिँ अलिक पहाड पहाड भएको भएर कस्तो यस्तो हो क्या, डाँडा काँडा।
के भन्नु
ल छिटो आउनु भन्नु। 1 2 3 रमी 1 2 भन्ने, सबजना भन्ने।
भन्न दुई बहिनी म भन्छु।
1 2 3। आउँदैछौँ है देउती बजै हजुरको दर्शन गर्न। गाडी चल्यो है गाइस, गाडी चल्यो। हामी चाहिँ यस्तै छ है बसिरहेछौँ। मम्मी पछाडि हुनुहुन्छ, बहिनी र म अगाडि छौँ है त। गाडी चल्यो।
A few moments later.
हामी चाहिँ आइपुग्यौँ। अनि त पूजाको सामानहरू सबै दिइसक्यौँ। अनि अब जाँदैछौँ पूजा गर्नको लागि। आइसक्यौँ। अनि अब भित्र गएर पूजा गर्छौँ। सुर्खेतको देउती बजै है साथीहरू। लाइन लागिरहेछ पूजा गर्नको लागि। अब चाहिँ यो घन्टी बान्ने, कहाँनिर यतै बाँधिदिउँ एउटा घन्टी, यतै बाँध। ल यहाँ आमाको टिका लगाएको मैले।
हामी पूजा गरेर फोटो खिच्दैछौँ साथीहरू, फोटो खिच्दै टिकटक बनाउँदैछौँ होइन। अनि गर्मी यति धेरै भएको छ कि यहाँ अवतारै देखिरहेको छ। अनि बहिनीको हाम्रो घरतिरको चाहिँ पूजा गर्न मिल्दैन कि, एक वर्ष बार्नु भएको छ मम्मीहरूले, त्यही भएर बहिनीहरूले चाहिँ पूजा गरेन। म चाहिँ मजाले पूजा गरेँ, सबै ठाउँ पूजा गरेँ। अनि यही छ हाम्रो देउती बजैलाई यसो पूजा गरेर उहाँको दर्शन लिएर उहाँबाट आशीर्वाद लिएर अनि अब चाहिँ हामी दुईजना छौँ। अनि मम्मी चाहिँ भित्र नै बस्नु भएको छैन कि, मम्मी बाहिर बसिरहनु भएको छ। अनि पूजा गरेर सकियो अब चाहिँ। अनि अब चाहिँ जान्छौँ यहाँदेखि। एकदमै रमाइलो भयो, एकदमै आनन्द भयो, मजाले पूजा गर्न पाइयो होइन सबै ठाउँमा। यस्तो खुसी लागिरहेको छ है।
पछि कुनै दिन फेरि मौका
ल है फर्केको हामी, मेरो निधारमा मात्र टिका देख्न सक्नुहुन्छ दिदी बहिनी भिडियो, बहिनीलाई हिँडेको भिडियो चाहियो साथीहरू, म पहिला भिडियो बनाउँछु अनि फेरि भ्लग बनाउँछु है त।
मेरो हिँडेको भिडियो बना त।
पूजा गरेर चाहिँ सकिसकेको, हामी निस्किन लागेको हो है। म फोटो खिचिदिन्छु बहिनीको, भिडियो बनाइदिन्छु पहिला सुरु है साथीहरू। पूजा गरेर सकेपछि चाहिँ यहाँ कुल्फी खाँदै मिठो मिठो। अब चाहिँ हाम्रो केही सामानहरू हेर्ने हो कि नत जाने। लु है साथीहरू, सुर्खेतमा गर्मी भएर कुल्फी खाँदै। चस्मा लाउनु मम्मी, घाम छ क्या, आँखा देखिँदैन, चस्मा लाएर हेर्नुपर्छ। मिठो छ होइन गाइस कुल्फी? ल खाँदै हिँड्दै होइन, अब पूजा गरेर सकिसक्यो। अहिले चाहिँ 10:30 बजेको छ। अनि यहाँबाट हामी अगाडिसम्म एकछिन हिँडेर जान्छौँ, अनि त्यसपछि त्यहाँबाट फेरि गाडी चढ्छौँ अनि जान्छौँ हामी छिन्चु। छिन्चु पुग्न 1 घन्टा लाग्दो रहेछ मम्मी, बिहान 1 घन्टा लागेको थियो आउनुलाई। हामी चाहिँ यहाँबाट कता कता घुम्न जाने भन्ने चाहिँ सोचेको थियौँ, तर फेरि यो गर्मी धेरै छ अनि एकदम धेरै दौडधुप हाम्रो हिँडाइ धेरै भएको छ नि त। अस्तिदेखि म हिँडेको हिँड्दैछु अनि भयो नजाने भनेर चाहिँ घरतिरै फर्किँदै, उतै घरतिरै छिन्चुतिरै घुम्ने, अब नजाने उता कता कता घुम्ने ठाउँ छ अरे क्या, यहाँ बुलबुले ताल काँकरभिट्टा के के छ अरे, तर हामी चाहिँ नजाने भयौँ अनि घरतिरै जाने भयौँ। त्यही हो साथीहरू, घाम छ, घाम त जहाँ पनि त्यही हो। राति गर्मी भएर यहाँ पनि गर्मी हुँदो रहेछ। बाहिर बसेर चाहिँ शीतल थियो, हिजो सुत्न गएको त लाइन गएर गर्मी भएर। जाँदैछौँ हिँड्दै। ए म चस्मा लाउँछु, मम्मी चस्मा लाउनु। ए मम्मीले ओ ल ल मैले पनि लगाइदिएँ। ल ल ल कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ, कालो चस्मा लाउ भन्छ। म मात्र गाएँ न।
पाहाडतिर हिँडेको
जिन्दगीमा डाँडा काँडा पनि अनुभव लिएछ गाइज। ए मम्मी लड्ने भए।
अटोमा हिँडेर झ्याउँछ ए भाइले
हामी अहिलेसम्म यस्तो डाँडा काँडा हिँडेको थिएनौँ कि, किनभने चाहिँ यस्तो पाहाडहरू देखेकै थिएनौँ। अनि यहाँ पहिलोचोटि हो कि यसरी हामीले पाहाडहरू देखेको, रमाइलो लागिरहेछ गाइज। है आउनु, यस्तो डाँडा काँडा देखेकै थिएन क्या हामीले। हजुर
आएर टाढाको घरतिर चिसो पानीमा
हामी कहाँ गएछौँ मम्मी यसरी बाटबाटै बसमा हिँडेछौँ नि त।
यसरी हिँडे
यो हाम्रो माइती उता छ भने
मामा घर उयो पहिलो वाला।
मकैमा के लागेको छ यो त नि। जिन्दगीमा नयाँ नयाँ अनुभव लिँदाखेरि
आएर ओखरेर राखेर बसेको भएर राख्नु भएको कि यो कस्तो तर सही छ।
अहिलेसम्म
बाटो पनि बनाइदियो पछि फेरि
बाटो त आफै बनाउनु भएको, यो हजुरबाहरूकै जग्गा हो अरे। अँ यहाँ आफ्नै जग्गा मास्टर बनाएर ऊ त्यहाँ टुप्पोमा छ घर, बाटो यस्तो छ, रमाइलो छ जे होस्। आइपुग्यो घर, आइपुग्यो है साथीहरू। लिची खाने हो कि आँप खाने हो कि के खाने गाइस? साथीहरू घर त आइसक्यौँ होइन, अनि अब चाहिँ 12 बजिसकेको छ। अनि गर्मी अहिले चाहिँ हिँड्दा हिँड्दा गर्मी भएर पसिना नै आइरहेको छ। अनि अब चाहिँ म नुहाउँछु, फ्रेस हुन्छु। अनि अब हजुरहरूलाई चाहिँ लागिरह होला कि मम्मीले चाहिँ किन पूजा गर्नु भएन मम्मीले बहिनीले भनेर होइन। मैले हजुरहरूलाई अगाडि नै भनिसकेको थिएँ होइन, मम्मीहरू चाहिँ के अरे जुठो एक वर्ष जुठो बार्नु भएको छ। अनि मेरो चाहिँ व्रत छ, म खाना चाहिँ खाँदिनँ, बहिनी र मम्मी खाना खानुहुन्छ, अनि म चाहिँ फलफुलहरू खान्छु। आज व्रत हो मेरो। अनि त्यही हो साथीहरू, जे होस् यहाँ आउने एकदमै धेरै इच्छा थियो, पुरा भयो। अनि म एक्लै आउनु नसक्ने भएको भएर म आएको थिएन नि त, मम्मी त पहिला नै आउनु भएको थियो। अनि त्यही भएर चाहिँ मम्मीलाई पनि लिएर आएको मैले, त्यही हो। अनि जसले चाहिँ अब यो भ्लग चाहिँ म यहीँ गर्छु, जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद। यस्तै गरेर आउने नेक्स्ट भ्लग पनि हेरिदिनु होला अनि आफ्नो साथ सपोर्ट देखाइदिनु होला भन्दै आजको भ्लग यहीँ गर्छु। Bye bye guys, thank you for watching, love you all.
सुर्खेतको देउती बजाइ डिग्री रुकुम मयाली, सुर्खेतको।